In the figure, O is the center of the circle with angle ADB equals to 30 degree. Number A, write the name of an inscribed angle subtended by arc AB. Number B, find the value of angle AOB. Number C, verify experimentally that the inscribed angles standing on the same arc are equal by making two circles of radii not less than 3 centimeter. So हामीलाई क्वेसनमा चाहिँ यस्तो फिगर दिएको छ र फिगरमा के भनिएको छ त भन्दाखेरि यो ओ चाहिँ सर्कलको सेन्टर हो रे। अनि यहाँ चाहिँ यो सर्कलमा चाहिँ यो सर्कमफ्रेन्समा यो एबी भन्ने आर्कमा स्ट्यान्ड गरेको एउटा एङ्गल छ एडिबी भन्ने, जसको भ्यालु 30 डिग्री छ भने हामीलाई find the value of AOB भनिएको छ। अनि त्यस पछाडि चाहिँ verify experimentally that inscribed angles standing on same arc are equal by making two circles of radii not less than 3 cm भनेको चाहिँ हामीले यो चाहिँ एक्सपेरिमेन्टली भेरिफाई गर्नुपर्छ, त्यो पछि गर्छौँ। फर्स्टमा चाहिँ हामीलाई नम्बर ए र बीमा चाहिँ के के सोधेको छ त्यो कुराहरू गरौँ। नम्बर एमा हामीलाई write the name of an inscribed angle subtended by arc AB भनेको छ। अब फिगरमा हेरौँ त, यहाँ पोइन्ट ए छ, यहाँ पोइन्ट बी छ, यो चाहिँ आर्क एबी हो, यो यति पार्ट चाहिँ आर्क एबी हो। यो आर्क एबीले सर्कमफ्रेन्स भनेको यो सर्कमफ्रेन्समा बनाएको एङ्गल्सहरू हेरौँ त, एडिबी एउटा एङ्गल यो बनाएको छ पोइन्ट डीमा, र पोइन्ट सीमा पनि यो आर्कहरूको पोइन्टहरू कनेक्ट भएर चाहिँ यहाँ अर्को एङ्गल बनाएको छ एसिबी। तर क्वेसनमा चाहिँ हामीलाई एउटा मात्र एङ्गलको नाम लेख्नु भनेकोले यीमध्ये एउटा जुन लेख्दा पनि हुन्छ। त्यसैले एज एन एन्सर हामी के लेख्छौँ त, एउटा एङ्गलको नाम angle ADB is an inscribed angle subtended by arc AB. अब क्वेसन नम्बर बीमा हामीलाई find the value of angle AOB भनेर भनिएको छ। यहाँ हेर्नुहोस् त, यो एङ्गल AOB यसको भ्यालु फाइन्ड गर्न भनिएको छ। यो फिगरमा AOB चाहिँ यो आर्क AB ले सेन्टरमा बनाएको एङ्गल हो। हामीलाई यहाँ यो सर्कमफ्रेन्समा बनाएको एङ्गलको भ्यालु दिएको छ ADB को 30 डिग्री भनेर। यो चाहिँ इन्सक्राइब्ड एङ्गल हो र यही आर्क AB ले चाहिँ सेन्ट्रलमा बनाएको सेन्ट्रल एङ्गलको भ्यालु फाइन्ड गर्नुहोस् भनेर भनिएको छ। त्यसको लागि चाहिँ हामीलाई इन्सक्राइब्ड एङ्गल र सेन्ट्रल एङ्गलको रिलेसन के हो त्यो थाहा हुनुपर्छ। सेन्ट्रल एङ्गल र इन्सक्राइब्ड एङ्गल यदि एउटै आर्कमा स्ट्यान्ड गरेको छ भने चाहिँ सेन्ट्रल एङ्गल चाहिँ इन्सक्राइब्ड एङ्गल भन्दा जति छ त्यसको डबल हुन्छ है। त्यही कन्सेप्ट युज गरेर चाहिँ हामीले चाहिँ बी नम्बरको एन्सर फाइन्ड गर्छौँ। त्यसैले बी नम्बरको लागि यहाँ हेरौँ त, हियर हामीलाई के दिएको छ, ADB भनेको यो AB आर्कमा बनेको इन्सक्राइब्ड एङ्गल जसको भ्यालु 30 डिग्री भनेर क्वेसनले दिएको छ, गिभन भनेर लेख्छौँ। त्यस पछाडि चाहिँ फाइन्ड गर्नुपर्ने चाहिँ एङ्गल AOB को भ्यालु हो। त्यो चाहिँ के हो त भन्दाखेरि हामीले पढेको थ्योरम अनुसार चाहिँ यो सेन्ट्रल एङ्गल चाहिँ इन्सक्राइब्ड एङ्गलको डबल हुन्छ यदि सेम आर्कमा स्ट्यान्ड गरेको छ भने। त्यही भएर चाहिँ यिनीहरू सेम आर्कमा स्ट्यान्ड गरेको भएर यो ADB को डबल हुन्छ, ट्वाइस एङ्गल ADB र 2 टाइम्स ADB भनेको भ्यालु कति हो त? यसको रिजन पनि लेख्नुपर्छ। यहाँ रिजन चाहिँ मैले यता साइडमा खुलाएँ। Central angle is double of an inscribed angle standing on same arc. यो रिजनले चाहिँ एङ्गल AOB को भ्यालु ट्वाइस अफ ADB हुन्छ भनेर भन्यो।
अब एडिबी को भ्यालु त दिएको छ, त्यही मल्टिप्लाई गर्ने हो। एडिबी को भ्यालु चाहिँ 30 डिग्री भनेर दिएको छ है, त्यसैले यो 60 डिग्री भयो। Therefore angle AOB is equals to 60 degree. अब क्वेसन नम्बर सीमा हामीलाई verify experimentally that the inscribed angle standing on the same arc are equal by making two circles of radii not less than 3 centimeter भनेर भनेको छ। यसको लागि हामीले फिगर बनाएर एक्सपेरिमेन्टली भेरिफाई गर्नुपर्छ। अब फिगर बनाउन चाहिँ हामीलाई क्वेसनले दिएको कन्डिसन हेर्नुपर्छ। क्वेसनमा हामीलाई by making two circles of radii not less than 3 centimeter भनिएको छ, जसकारण हामीले सर्कल बनाउँदाखेरि 3 सेन्टिमिटर भन्दा सानो रेडियस भएको सर्कल चाहिँ बनाउनु हुँदैन। रेडियस मेजर गर्नको लागि चाहिँ हामीले यसरी कम्पास लिने र कम्पासलाई स्केलमा राखेर चाहिँ यसरी अब हामीलाई 3 सेन्टिमिटर भन्दा बढी बनाउनु भएको भएर एउटा चाहिँ हामी 4 सेन्टिमिटरको बनाऊँ सर्कल। यसरी कम्पास र स्केल राखेर चाहिँ 4 सेन्टिमिटर नाप्ने र एउटा सर्कल बनाउने। त्यस पछाडि हामीले दुईवटा सर्कल चाहिँ बनाउनै पर्छ एक्सपेरिमेन्टली भेरिफाई गर्दा। अर्को सर्कल चाहिँ म 3 सेन्टिमिटर भन्दा ठुलो भनेपछि जति लिए पनि हुन्छ, यो लगभग 4.5 सेन्टिमिटरको रेडियस भएको सर्कल चाहिँ बनाउँछु। त्यस पछाडि चाहिँ हामीले अब सर्कल बनाएपछि चाहिँ सर्कलमा चाहिँ नामहरू दिनुपर्ने हुन्छ। सो सर्कलको लागि हामी नाम पनि दियौँ। यसलाई चाहिँ यो फिगर 1 भनौँ र फिगर यसलाई आई, यसलाई 1 आई र यसलाई आई भनौँ। त्यस पछाडि चाहिँ अब यहाँ नेमिङ पनि गर्नुपर्छ। हामीले दुईटै सर्कलमा चाहिँ एउटै नेमिङ युज गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले आर्कमा चाहिँ स्ट्यान्ड गरेको इन्सक्राइब्ड एङ्गल बनाउनु पर्ने भएको भएर चाहिँ यहाँ चाहिँ आर्क कन्सिडर गर्नुपर्छ। त्यसको लागि म यो सर्कलको सर्कमफेरेन्समा दुईवटा पोइन्ट कन्सिडर गर्छु, एउटा पी अर्को क्यू। अब यहाँ PQ लिएपछि यता पनि PQ नै लिन्छु, किनकि हामीले सर्कलमा नाम दिनुपर्छ एउटै। त्यस पछाडि चाहिँ यो आर्क PQ मा स्ट्यान्ड गरेको एङ्गलहरू बनाऊँ है त। अब एउटा एङ्गल यतातिर बनाऊँ, त्यस पछाडि अर्को एङ्गल यतातिर बनाऊँ। फेरि यसमा पनि अलि अलि डिफ्रेन्ट देखिने खालको बनायो भने चाहिँ हामीलाई जस्तो कि यसमा पनि इक्वल आउँछ भनेर थाहा हुन्छ। त्यही भएर अलिक डिफ्रेन्ट देखिने खालको एङ्गलहरू बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ। र यसरी दुईवटा एङ्गल इन्सक्राइब्ड एङ्गल इच सर्कलमा हामीले बनायौँ र यो इन्सक्राइब्ड एङ्गलहरूको पोइन्टमा पनि नाम दियौँ। एउटा चाहिँ आर, एउटा एस भनेर दियौँ। यहाँ आरएस भएपछि यता पनि आरएस हुन्छ। अब हेर्नुहोस् त, यो आर्क PQ ले चाहिँ सर्कमफेरेन्समा दुईटा एङ्गल बनाएको छ, दुईटा इन्सक्राइब एङ्गल यो दुईटै फिगरमा, फिगर 1मा पनि फिगर 2मा पनि। त्यही भएर चाहिँ यिनीहरूको नाम के के हो त? फर्स्ट एङ्गलको नाम हो PRQ र अर्कोको PSQ। र यो फिगरमा पनि एउटा एङ्गलको नाम हो PRQ र अर्को एङ्गलको नाम हो PSQ। त्यस पछाडि चाहिँ अब हामीले यो एङ्गलहरूलाई मेजर गरौँ प्रोटेक्टरको हेल्पले। त्यसको लागि चाहिँ मेजरमेन्टको लागि चाहिँ एउटा टेबल बनाऊँ। सो मेजरमेन्टको टेबल बनाऊँ। त्यसको लागि हामी एउटा टेबल बनाउँछौँ। एउटामा फिगर नम्बर राख्छौँ, त्यस पछाडि चाहिँ एउटामा एउटा इन्सक्राइब एङ्गलको मेजरमेन्ट, अर्को नेक्स्टको अनि थर्ड यो फोर्थ कोलममा चाहिँ हामी मेजर रिजल्ट राख्छौँ है। यसरी बनाएपछि यहाँ चाहिँ फिगर नम्बर लेखौँ फर्स्टमा। त्यस पछाडि चाहिँ फर्स्ट इन्सक्राइब एङ्गल के हो त? हामीले एङ्गल PRQ हो यो। त्यस पछाडि अर्को इन्सक्राइब एङ्गल PSQ र यिनीहरू मेजर गरे पछाडिको रिजल्ट के हुन्छ त्यो यहाँ हामीले लेख्छौँ। हामीसँग दुईवटा फिगर भएको भएर म यहाँ दुईवटा रो बनाउँछु। एउटा फिगर वानमा फर्स्टमा हामी मेजर गरौँ, अर्को चाहिँ फिगर टूमा मेजर गर्छौँ, त्यो पनि प्रोटेक्टरले। अब यसरी चाहिँ यहाँ हामी यो माथिको फिगरमा चाहिँ यो दुईवटै एङ्गल मेजर गर्छौँ है त। ल यहाँ हेरौँ त, फर्स्टमा मैले यो PRQ भन्ने एङ्गल मेजर गर्छु। हामी सबैलाई प्रोटेक्टरले एङ्गल मेजर गर्न त आइहाल्छ। यो चाहिँ अबाउट कति छ त भन्दाखेरि 62 डिग्री जति छ है। त्यो हामी लेखौँ 62 डिग्री, PRQ को मेजरमेन्ट 62 फर्स्ट फिगरको लागि लेखौँ। त्यस पछाडि यो पनि मेजर गरौँ त, यो पनि 62 डिग्री नै देखियो है। अब फेरि अर्को फिगरमा पनि मेजर गरौँ, यो मेजर गरौँ। यो मेजर गर्दाखेरि आयो नियरली 60 डिग्री, यही लेखौँ। र फेरि यो पनि मेजर गरौँ, यो पनि 60 डिग्री आयो। अब यहाँबाट हामीले के रिजल्ट देख्यौँ त? यो एङ्गल र यो एङ्गल इक्वल छ, त्यही भएर त्यही कुरा लेखौँ, PRQ is equals to angle PSQ। र सेकेन्ड फिगरमा पनि यो एङ्गल र यो एङ्गल इक्वल छ, so angle PRQ equals to angle PSQ। यसरी मेजर गरेर हेर्दा चाहिँ हामीले दुवै फिगरमा PRQ र PSQ को भ्यालु इक्वल भएको पायौँ, जसकारण हामीले के कन्क्लुड गर्न सक्छौँ त्यो चाहिँ एज कन्क्लुजन लेखौँ है। कन्क्लुजन के हो त? Inscribed angles standing on same arc are equal. यसरी हामीलाई क्वेसनले जुन कुरा भेरिफाई गर्न भनिएको छ त्यो चाहिँ हामीले एक्सपेरिमेन्टली भेरिफाई गरेर देखायौँ। सो हाम्रो क्वेसन नम्बर सी पनि सल्भ भयो।